नमस्ते मेरो विवाहलाई विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ दोकान जाने नि त, सौदा सकियो। म चाहिँ सरस दाजुको घर पनि आइपुगेँ हो। उकालो जाँदैछु। अझै त सब्जीमा पनि गएको पाइनँ हौ। आज चाहिँ ग्याप गरेको हो, सानो काम थियो नि त, अन्त भ्याइनँ हो। अन्त भोलि चाहिँ जानुपर्छ साथीभाइ हो, सब्जी लगेर हो। सौदामा चाहिँ तेल सकियो, तेल न्युटेलाहरू ल्याउनुपर्छ। अन्त फुपूले पनि मलाई पठाउनु भएको थियो चिनी र नुन हो, फुपूको पनि ल्याइदिन्छु सौदा हो। म चाहिँ यताबाट जाँदैछु। यहाँसम्म चाहिँ बनाउनु भएको छ सोलिङ भेना दाजुहरूले हो। धेरै सुविधा हुन्छ नि त, त्यो पनि भयो, गाउँमा डेभलप भयो हो। मेन कुरा चाहिँ दुख बिमार हुँदा चाहिँ धेरै सुविधा हुन्छ, यतिमा पनि भयो। आउँछ नि त यहाँसम्म गाडी हो। म चाहिँ यो उकालो जानुपर्छ, उकालो उकालो गइकन दोकान पुग्नु चाहिँ 10 मिनटहरू लाग्छ। यो चाहिँ नितेश दाको गाडी। शीतल न शीतल भएको छ आज चाहिँ, घाम पनि लागेको छैन हो, पानी पनि आएको छैन, दिन दामी भइरहेको छ। म चाहिँ फुपू पुसैको घर पनि आइपुग्यो। फुपू पुसैको बाख्राहरू पनि निकै पाल्नु भएको छ हो। घाँस पनि हालिराख्नु भइदिएको छ फुपू पुसैले हो। यहाँ पनि छ बाख्रा, यहाँ कुखुराको खोर पनि छ, यहाँ कुख्रा पनि छ, पाल्नु भएको छ फुपू पुसैले हो। फुलहरू पनि पुरा रोप्नु भएको छ फुपू पुसैले हो।
बिचरा बुढी भए पनि भन्न।
दामी दामी रोप्नु भएको रहेछ। यहाँसम्म छ, परैसम्म छ। यहाँ पनि छ फुलहरू, हेर्नु सक्नुहुन्छ है। दामी दामी कलेक्सनहरू छ हो। यहाँ पनि छ।
यसलाई देखाइदिनु होला गाइस अलिकति।
यो कुखुराहरू पनि लोकल कुखुरा हेर्नु सक्नुहुन्छ। यो चाहिँ जितेन दाजुहरूको पुरा रहेछ कुखुरा। सुपे खाँदा त दामी हुन्छ नि यो त।
गीत देऊ, गीत दे त्यो।
सुपे चाहिँ हेभी हुन्छ। यहाँ टमाटर पनि फल्दै रहेछ साथीभाइ हो। म चाहिँ दोकान पनि आइपुग्न आँटेँ साथीभाइ हो। हावा पनि सिरिरी चलिरहेको छ, दिन पनि दामी भइरहेको छ आज, घाम पनि छैन, पानी पनि छैन हो, शीतल भइरहेको छ साथीभाइ हो। म आउँदै थिएँ बाटोमा हो, झनै साँपले पनि ठुङ्यो मलाई, कालो साँप रहेछ हो। म चाहिँ यो उकालो जानुपर्छ साथीभाइ। म चाहिँ सञ्जय दाजुको घर पनि आइपुग्न आँट्यो हो। सञ्जय दाजु त ड्युटी जानुभयो होला। आम्मामामा, हैट, हत्तु भयो नि। म चाहिँ सञ्जय दाजुको घर पनि आइपुगेँ साथीभाइ हो। आम्मामामा, हैट, दाजुहरू त छैन, सबै ड्युटी जानुभएछ। म चाहिँ मन्जा दाजुको घर पनि आइपुगेँ फाइनली हो। मन्जा दाजु पनि गयो होला काममा, ड्युटी गयो। सौदा सकिएछ भाउजू, सौदा ल्याउनु, तेल ल्याउनु, सब्जीहरू पनि छ नि त, न्युटेला ल्याउनु पऱ्यो, के के छ सामान। ए है, ए भाउजू पनि जिस्किने, छिच्छि तपाईँ त। यो चाहिँ कसको कुखुरा? यो कसको कुखुरा? तपाईँहरूको हो? अब मन्जय मगर, त्यही त भाइरल बोय, भाइरल बोय त अझ छैन रहेछ हो। अब सब्जी ल्याउँछु नि, बजारबाट पनि ल्याउँछु, घरमा पनि राख्छु नि क्या। म भनेको त अब के भन्नु तपाईँलाई अब। विवेक। ल गएको भाउजू, चिया बनाइराख्नुहोस् है भाउजू, मन्जु भाउजू। ल भाइ गएको, सौदा पनि एक पानीकास लगायो भयो हो भाइको दोकानबाट जान्छु ल भाइ।
ओके।
आउँदै गर्छु नि।
ओके।
ओके मेरो भाइ, एक पानीकास लगाइ भयो सौदा पनि अब एक महिना त पुग्छ सौदाले, आउनु पर्दैन। काकाहरूले चाहिँ रेकेट खेल्नु हुँदो रहेछ नि त, एक्सर्साइज, फुल एक्सर्साइज। एक्सर्साइज यस्तो त राम्रो त, रेकेट खेल्नु कति मजा आउँछ, मजा आउँछ नि। एक्सर्साइज पनि पुरा हुँदो रहेछ नि त। सधैँ त खेला हुन्थ्यो नि गरमतिर हो, अहिले कोही त भ्याउँदैन त। नझारी खेल्नु न, नझारिकन। लु हेर्नु न, चट चट हान्नु, चट चट। एक्सर्साइज चाहिँ हुँदो रहेछ, पुरा आउँदो रहेछ पसिना। आम्मामा। लु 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 लु, यस्तो चट चट खेल्नु पऱ्यो नि त। आम्बो, चट चट खेल तिमी पनि।
हावाले गर्दा देख्दैन हाम्रो भाइले।
ल गएको गएको।
ल ल।
सौदा लिइकन आएको। देमा पनि आउनु हुँदो रहेछ हौ। देमा, दोकान आउनुभएको तपाईँ? ए, सौदा सक्यो तपाईँको पनि। एक झोला सौदा हो देमा, नुन चिनी हो, न्युटेला। अनि यो त भुल्डुङ होइन रहेछ कि खुल्ला तेल, अन्त पकेटको लग्यो। ल देमा, भोलितिर आउँछु ल तपाईँकोतिर। हुन्छ देमा, गएको। म चाहिँ मन्जा दाको घर पनि आइपुग्यो। मन्जा दाले बनाउनु भएको किचन त दामी छ हौ, बबाल बनाउनुहुन्छ नि। मल्टी ट्यालेन्टेड हुनुहुन्छ मन्जा दा पनि। यस्तो दामी बनाउनु भएको छ मन्जा दाले पनि हो। अब म मन्जा दाको घरबाट पनि गइदिएको। म चाहिँ दोकानबाट पनि घर आइपुग्न आँटेँ साथीभाइ हो। घरमा राखिकन चाहिँ सौदा पुऱ्याउन जान्छु फुपूकोमा हो। म चाहिँ घर पनि आइपुगेँ। यो सौदा राख्छु, यो सौदा राखिकन चाहिँ तल पुऱ्याइदिनु जानुपर्छ। ल्याइ पुऱ्याएँ घरमा सौदा। म चाहिँ नुन र चिनी पुऱ्याउन जाँदैछु फुपूको घरमा। बल्ल बल्ल आइपुगाइ भयो दोकानबाट पनि हो। गरम भयो हिँडेकोले। फुपू, ए सौदा ल्याइदिएको थिएँ तपाईँको सौदा, नुन र चिनी। कहाँ राखिदिनु?
चिनी ल्याइदियो?
चिनी र नुन ल्याइदियो नि। ए।
ल ल ल, धन्यवाद। धन्यवाद छ है मेरो भदैलाई।
हुन्छ फुपू।
दोकान गएको थिएँ है, मैले पनि सामान पठाएको थिएँ, चिनी र नुन हो।
हजुर।
ल्याइदिएछ, धन्यवाद।
हुन्छ फुपू।
पुग्यो पैसाले?
हजुर, तपाईँहरू नयाँ जोडिनु भएको छ भने मेरो च्यानल सब्सक्राइब, लाइक अनि फलो गर्न नबिर्सिनु होला।